यी दुष्टहरू निशस्त्र एउटा निर्दोष बालबालिकाहरूलाई टाउकामा गोली हानेर ढाल्नेहरू, यिनीहरूलाई पनि जनतालाई सडकमा ल्याएर यिनीहरूको पनि भौतिक रूपमै अन्त्य गर्नुपर्थ्यो। यो कुरा भएको छैन। किनभने फ्रान्समा क्रान्ति हुँदाखेरि पनि त्यहाँको राजा लुई चौधौँलाई जनताले सडकमा ल्याएर टाउको काटेर उसको टाउको फुटबल खेलेका थिए। यो चाहिँ बाँकी रहेको छ। म यसमा चाहिँ अझै पनि अपुरो छु भन्छु, नत्र भने यो आन्दोलन हुनुपर्ने थियो।
अब देशमा यति ठुलो जनधनको क्षति भएको छ हैन, सरकार सम्माननीय प्रधानमन्त्रीज्यू देशको जनता मारेर अहिले भागिसक्नु भएको छ हैन।
यिनीहरूले
अब यो अवस्थामा अब राज्य व्यवस्था कसरी अर्को सरकार गठन हुन्छ, अर्को सरकार कसरी गठन हुन्छ, कुन पद्धतिबाट हुन्छ, अलिकति तपाईँले यो विषयलाई पनि फोकस पारिदिनु न। जनताहरू अन्यलमा छन् अहिले।
धन्यवाद छ। यो विषयमा कस्तो हुन्छ भने अब राष्ट्रपतिले संविधानका केही धाराहरू निलम्बन गरेर खारेज गरेर नागरिक सरकार गठन गर्नको लागि आह्वान गर्नुपर्छ। आह्वान गरिसकेपछि अनि यो नागरिक सरकार गठन हुन्छ, त्यस पछाडि अपिल गर्छ, अनि मात्र यो अहिलेको धन जन सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न सक्छ। सुरक्षा त्यस पछाडि मात्रै हुन सक्छ, नत्र भनेदेखि यो सुरक्षा हुँदैन। यो चाहिँ अविलम्ब अब चाँडोभन्दा चाँडो राष्ट्रपतिले आह्वान गर्ने, अनि त्यस पछाडि संविधानका केही धाराहरू निलम्बन गर्ने, नागरिक सरकार गठनको मार्ग प्रशस्त गर्ने काममा ढिलाइ गर्नु हुँदैन।
अब यो सरकारमा को कसलाई लान्छ, कस्ता कस्ता व्यक्तिहरूलाई लान्छ भन्ने कुरामा अन्यलता छ जनतामा।
यो जेनजीको प्रष्टै कुरा छ। बालेनको नेतृत्व खोजेका छन्, कसैले रविको कुरा पनि उठाइरहेका छन्। हर्क, बालेन, गोपी हमाल लगायत चाहिँ नि यो चाहिँ कुलमान घिसिङ, वर्ष त्यो अर्को हाम्रो चाहिँ नि आविष्कार केन्द्रका पुन लगायतका यी मान्छेहरू र यो चाहिँ जेनजी समूहका युवाहरू मिलेर सरकार गठन भयो भने राम्रो हुन्छ।
नेपाली जनतालाई ठ्याक्कै यसो भन्न सकिन्छ, आज को दिनबाट मुक्ति पायो भन्न सकिन्छ, शोषण दमन।
यो मुक्ति पाएकै हो। यो शोषण दमन विश्वमा यो चाहिँ नि काहीँ नभएको सबैभन्दा भ्रष्टाचारीको सूचीमा अग्रपङ्क्तिमा, सबैभन्दा गरिब मुलुकको रूपमा विश्व मानचित्रमा जुन यो हामीले चाहिँ गणतन्त्र ल्यायौँ, हामीले यो गरेका छौँ भनेर जो थियो, यो कुरामा यिनीहरूले कुशासन चलाएर त्यहाँ पुर्याएका थिए। अब यो कुराबाट मुक्ति पाएको छ र अब देशले नयाँ बाटो लिन्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ।
ल हस्, thank you दाइ, thank you.
धन्यवाद।